साले भन्न यो कस्तो मन्दिर हो?
के भन्ने त, गाउँको मन्दिर हो।
Hello everyone, what's up guys? टक्क लगाएर चाहिँ अहिले चाहिँ टक्क बिहान बिहानै। Hello everyone, welcome back to my new video, new day, new vlog. र आज चाहिँ म बिहान बिहानै भन्नाले खानासाना खाएर एकदम भइसकेर चाहिँ अहिले एक्लै छु भन्नाले भान्जा चाहिँ त्यहाँनिर ठ्याक्क पढिरहेको छ, त्यही भएर चाहिँ म चाहिँ यसो भिडियो सुरु गरौँ कि भनेर आएको छु। देख्न सक्नुहुन्छ यस्तै छ। र अनि यतापट्टि साइकलहरू छ, देख्न सक्नुहुन्छ सटर लगाएर। अनि एउटा मैले सिनेमेटिक पनि ल्याएको छु बिहान बिहानै, त्यो यसो हेरिदिनु होला चेकआउट। र बाहिर चाहिँ हामी यसरी जाँदैछौँ, यस्तै गरेर बाहिरको सिन अहिले यस्तो छ, चट्ट राम्रो छ। अनि अहिले साइकल हाल यस्तो छ, चट्ट लाएर यता हल्लो घर पल्लो घरतिर चाहिँ सर लाएर घाँस लिएर आउनुभयो। अनि टक्क लाएर चाहिँ त्यतातिरको छिमेकी छ सब म चिनेको छु नि त, किनभने योभन्दा पहिलोचोटि आउँदाखेरि नि एकदम के छ भन्दा यता हेर्दै न सन्चै छौ, यता हेर त फेरि लाइन खाइन त्यहाँनिर गएको छैन। र हाम्रो अब यो ब्याकग्राउन्ड चाहिँ कस्तो छ। अनि हामी सुत्ने चाहिँ अन्त नि आँखा त नि बिचरा आँखा नि कि त्यहाँ हेरेको छैन। ल अनि एकचोटि बत्ती होला त। हामी सुत्ने कोठा चाहिँ यही हो, भान्जाको कोठा। अनि टक्क लगाएर हामी बाहिर जाँदैछौँ अब यो। र हाम्रो दिदीहरूले चाहिँ यस्तो टक्क फुलसुल रोपेर, अनि दिदी भेनाजुलाई देखेको छैन भन्नु होला, दिदी भेनाजु चाहिँ आफ्नै काममा हुनुहुन्छ, भेना अब आफ्नै ड्युटीमा हुनुहुन्छ र दिदी आफ्नै ड्युटीमा हुनुहुन्छ काठमाडौँतिर, भेना चाहिँ यतातिर हुनुहुन्छ। र टक्क लाएर चाहिँ रमाइलो छ। गर्मी छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन, किनभने बिहान र बेलुका चाहिँ जाडै हुन्छ यता हुँदो रहेछ। अनि टक्क लाएर चाहिँ बिहानतिर चाहिँ ए दिउँसोतिर चाहिँ अलिअलि गर्मी हुँदो रहेछ। अनि टक्क लगाएर खुर्सानी सुर्सानी देख्न सक्नुहुन्छ यता दिदीहरूको। अनि यस्तै छ सिन आजको। म पहिला आउँदाखेरि यस्तै भएर बसेको थिएँ यहाँ, अहिले पनि यस्तै भएर बसेको रहेछ। अनि उतापट्टि पहिला आउँदाखेरि कस्तो डिफ्रेन्ट धेरै डिफ्रेन्ट भइसक्यो क्या। अनि टक्क लगाएर चाहिँ यहाँबाट हामी बत्ती, अनि एकताका मेरो यहाँ नि काटेको थियो नि, तपाईँले याद गर्नुभयो कि भएन यहाँबाट। अनि हाम्रो यहाँ जय होस् होइन, चट्ट लगाएर चाहिँ। अनि हाम्रो किचन, अनि के न्यु चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो क्या न्यु चाहिँ। बत्ती बाल्नु पऱ्यो, एउटा नि बोल्दैन त। अनि हाम्रो किचनमा चाहिँ धेरै न्यु के पेन्ट सेन्ट टक्क लगाएर होइन। दिदीहरूको म आउँदाखेरि कस्तो उ थियो, कस्तो भन्नाले म आउँदाखेरि अलिक पहिल्यै उ थियो नि त, यस्तो उ भइरहेको थिएन। अनि यहाँबाट सिन देख्न सक्नुहुन्छ, यहाँनिर ढोका नि हालेको थिएन पहिला, अहिले चाहिँ हालिसक्यो, सबै चट्टचुट्ट बनाइसक्यो।
यो एउटा।
उतापट्टि पल्लो घर पनि घर बनाइरहनु भएको अहिले चाहिँ। अनि हामीले यो ढोका लगाइदिनु पर्ने हुन्छ। अनि तपाईँले खानासाना खानुभयो होला, मैले नि खाएर टक्क गरेर अब चाहिँ लुगा सुगा धुनु छ, नुहाइधुवाइ गर्नु छ, त्यही हो। घरमा एक्लै हुन्छ अब चाहिँ म, साथी आउँछ भनेर एकछिनमा। चट्ट लाएर खासै केही छैन अहिले त, चप्पल सप्पल लाएर हेर्नु न, यहाँनिर यत्रो घर बनाइदियो अहिले त। पहिला यहाँ थिएन नि घर, यत्रो थियो। यतातिर त भरै हुँदैन गाडीको टक्क लाएर होइन। यस्तो छ, यतातिर घर छ अलिअलि एउटा दुइटा। अनि त्यही हो। आज चाहिँ हामी कहाँ जानेछौँ भन्दाखेरि अब हेरौँ कहाँ हुन्छ, अब त्यही बेला बताउँछ समयले नै। अब भर छैन, म त जहाँ पनि जान सक्छु। अहिले गर्मी पनि यति गर्मी छ कि अब बाहिर निक्लिन अल्छी लाग्छ। त्यही भएर चाहिँ म त्यति बेलासम्म चाहिँ यसो उ गर्छु होला सायद, लुगा सुगा टक्क नुहाइधुवाइ गरेर बस्छु होला। अनि त्यसपछि अलिअलि शीतल फलेपछि चाहिँ यसो अब फुटबल खेल्न जान्छु होला। अब भलिबल त खेल्दैन, त्यही पनि हेरौँ के हुनेछ। अनि टक्क लगाएर चाहिँ भ्लग आजभोलि खासै भ्युज पनि राम्रो गएको छैन, हाल्न पनि अहिले खासै राम्रोसँग हालेको छैन नि त, किन भन्दाखेरि ए तेरिका चप्पलै यहीँ ल्याएछु, दौरो काम बत्ती बालेर जानु। अनि अहिले चाहिँ त्यसै त्यसै भइरहेको छ, दुःख ए यताउति नमान्नु होला, किन भन्दाखेरि चाहिँ सक्दो त हाल्छु नै भनिरहेको छु, तर हाल्न सकेको छैन। आफ्नै आफ्नै उमा अब इन्जोय नै गर्नु पर्यो नि त, अब जति बेला पनि भिडियो बनाएर त काम छैन। मैले हालिरहेको छु, जति सक्दो त हालिरहेको छु, अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ मेरो दिमागमा आएको छैन। त्यसलाई म्यानेज गर्ने बेला म म्यानेज गरिहाल्छु। अनि त्यही हो दिदी भेनाको कोठा टक्क लगाएर चाहिँ यता भान्जीको नयाँ साइकल, भान्जीको नयाँ साइकल छ तर चलाउँदैन कि भान्जीले। अनि त्यही हो। ल तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु, भेट्यो भने। एभ्री वान, म एक वर्ष अगाडि चाहिँ यो मन्दिरमा आएको थिएँ। तपाईँहरूले भ्लग हेर्नु भएको त अब यसो भ्लग हेऱ्यो भए त थाहा नै हुनुहुन्छ, थाहा नै हुन्छ होला, देख्न सक्नुहुन्छ यस्तै छ मन्दिर चक्क लगाएर। अनि त्यहाँनिर मेरो भाइ छ त्यहाँ, यता कता हो भेटेको थिएँ, ओइ जाऊँ भनेको आयो। अनि त्यसै भन्दाखेरि साथी हो, हुन त मभन्दा कान्छै छ बिचरा। अनि भर्खरै त्यो यसले गर्दा हो क्या, त्यो च्यान फुत्केर। अनि यसरी यहाँ त कोल कल के भन्छ यसलाई, कोल भन्छ होइन? साँच्चै कोही छैन यार, केटी म त झ्याउ लगाइसक्यो यार यतातिर त। हँ आउँछ अरे? छैन सालै, पैसा सकिसक्यो मेरो। अनि तँलाई फोन गर्दा गर्दा तान साले आफै। म हिजो तानेको मैले घर आउँदाखेरि, अनि यता आउँदाखेरि अनि मेरो फेरि जता गयो नि अब घर भन्ने बानी छ क्या, त्यही भएर पनि केही छैन, आफ्नै दिदी घर हो, घर अस्ति त। अनि चट्ट लगाएर चाहिँ एउटा सिनेमेटिक नै लिनेछु म, दुइटा हुनेछ आज चाहिँ। अनि हाम्रो दिदीको ससुरा नै भन्छ होइन यताउति, यो हाम्रो उसले हाल्नुभयो भने होइन है, यो घन्टी चाहिँ एउटा खिचिदिउँ न फोटो, मेमोरी हुन्छ। अनि टक्क लगाएर चाहिँ अहिले चाहिँ खासै भिडियो हाल्न पाएको छैन, त्यही पनि आज यसो टक्क लगाएर यो मन्दिर चाहिँ, यो त गेट मात्रै हो, भित्र हो है मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ, त्यो भएर पनि भित्र चाहिँ छिर्नुहुन्छ हामी। अनि टक्क लगाएर चाहिँ यतातिर फुलहरू सुल छ, अनि त्यही हो। यतातिर म त्यो हुन्छ नि मन्दिर, त्यो मन्दिर चाहिँ अलिक धेरै छ क्या यतातिर। मन्दिर भन्छ यसलाई, के भन्छ यसलाई? ओ अन्जन, ओ पोथी, यसलाई के भन्छ अरे? के रे? के रे? शिवलिङ्ग अरे। 108वटा शिवलिङ्ग छ अरे क्या। अब गन्दै गयो भने त साध्य लाग्दैन, हेर्दै जाऊँ न एकचोटि, तपाईँहरू आफै गर्नु। चट्ट लागेको त खतरै छ त। यो चाहिँ मेन शिवलिङ्ग हो क्या, अब शिवलिङ्ग रे यो, चट्ट लाएर। त्यही हो एभ्री वान, रमाइलो भयो आज। अब आज सुद्धा चाहिँ आएको हिजो आज भनेपछि समथिङ 2 दिन होइन एक दिन पुरै भएन, हेरौँ 2 दिन भयो अहिले चाहिँ, 2 दिनमा केही परिवर्तन त आएको छैन होला, त्यही पनि त्यही हो है एभ्री वान। टक्क लाएर यस्तै छ चट्ट लाएर। अनि एउटा सिनेमेटिक लिन्छु म, कस्तो हुन्छ। साइकल चलाउँदै भिडियो बनाउनु लाग्थेँ, फेरि बाटो एकदम नराम्रो रहेछ कि यतातिरको चाहिँ, आधी बाटो मात्रै पिच रहेछ, नत्र त सिनेमेटिक लिन्छु भनेको थिएँ। अब त्यहाँ दुप्ले पात्लेलाई चाहिँ अब म इन्टरभ्यू लिन्छु त्यसको। अनि टक्क लाएर चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त्यो, यो उसकै गाउँमा आएर यसरी त्यसलाई सोद्धाखेरि त्यसलाई कति आउँदो रहेछ भनेर म सोध्छु है त। अब डराइसक्यो पहिले सुरुमा, रातो भइसक्यो अनुहारै। ल भन्नु है, तँलाई चला खाए, मैले चलाएको छु साले।
नचल्न।
भन्न यो कस्तो मन्दिर हो?
के भन्ने त, गाउँको मन्दिर हो।
के मैले चाहिँ कहाँको सहरको मन्दिर बनाएको छु? यस्ता छ, यस्तो नि गाउँकोले भन्छ, गाउँ भन्छ यार, छे के भन्नु यार। अनि ऊ चाहिँ के हो है?
यो एउटा यस्तो साङ्गीतिक धुनको कोसेली यहाँहरूलाई यदि राति निन्द्रा लागेन भने वा एकान्तमा मन खेलिरह्यो भने, कतै डुलिरह्यो भने यो धुनले पक्कै मद्दत गर्नेछ मन शान्त पार्न।
प्रमोद कोइरालाले अरेन्ज गर्नुभएको यो म्युजिक साइग्रेस प्रडक्सनले यहाँहरूको लागि कोसेलीको रूपमा लिएर आएको छ। यदि आफ्नो स्टोरी टेलिङ वा कुनै पनि भिडियोमा यो ध्वनि राख्न चाहनुहुन्छ भने मात्र हाम्रो च्यानलको नाम मेन्सन गरिदिए पुग्छ। यो ध्वनि सदाका लागि यहाँहरूको लागि निःशुल्क उपलब्ध हुनेछ। यसको पुरा भाग साइग्रेस अफिसियल नामक युट्युब च्यानलमा उपलब्ध छ। यसको आनन्द उठाउनुहोला।
है अब त्यतिर नजिकै चाहिँ राप्ती जङ्गल छ अरे भन्ने सुनेको थिएँ है, भाइहरूले भनेको, भाइहरूले। त्यहाँनिर एकचोटि हामी हेर्ने छौँ। अब त्यहाँ भान्जालाई पनि ढिलो हुने भयो हुन त म चाबी लिन चाहिँ बिर्सेको छु, त्यही भएर है अलिकति ऊ चाहिँ भयो होला। ल जाऊँ मेरो भाइ, ओइ जाऊँ न तल भने
कसलाई भाइ भने त एकैचोटि ऊ पुऱ्याइन्छ।
जाऊँ नै, जाऊँ क्या, जाउँ त राप्ती।
कहाँ जाने हामी? घर जाऊँ न, खाना खान भोक लाग्यो।
तँलाई कसले नखाने छ र? उहाँ जाने एकचोटि राप्ती जाने उतानिर, अनि त्यसपछि हुन्न किन गर्ने हो। यहाँ साइकल यहाँ टक्क छ है हाम्रो साइकल। ए यो त कसको थाहा भएन, यो चाहिँ मेरो हो। ए के बोले क्या साले।
ए सरी सरी।
ल एभ्री वान, अहिले भेट्छु म। अहिले चाहिँ हामी चाहिँ साइकल लिएर अब सर जानेछौँ। अनि यहाँनिर पछाडि टुरिस्ट पनि देख्न सक्नुहुन्छ। अब हामी एकछिन अब सर लाएर चाहिँ चट्ट लाएर चाहिँ हामी हिँड्नेछौँ। हेर्नु न कस्तो राम्रो राम्रो मायाहरू टुरिस्टहरू। अनि त्यही माथि अब हाम्रो अब राप्ती यस्तै जङ्गलै घुम्न आउँछ यार, म अचम्म लाग्छ यार। त्यस्तो नभन्नु है फेरि। चट्ट लाएर चाहिँ अहिले यस्तै छ हालको युगमा अहिलेको मेरो भाइहरू।
यहाँ उता दिदी
कता एभ्रिवान, हाल चाहिँ अहिले हामी फेरि साइकल यस्तो ल यस्तो उकालो अलिक सक्दैन नि त, त्यही भएर चाहिँ